नमस्कार सम्पूर्ण साथीहरूलाई, यहाँहरूलाई स्वागत गर्न चाहे। आज पनि मैले तपाईहरुमाझ नयाँ जानकारी लिएर उपस्थित भइसकेको छु, त्यो पनि मुसा धपाउने। मैले यहाँहरूलाई पटक पटक भन्ने गरेको छु कि हामीले कुनै पनि जीवको हत्या गर्न हुँदैन है। त्यस कारणले हामीले त्यो जीवलाई हत्या गर्नबाट जोगाउन हुनसक्छ तपाईँले धराप थाप्नुहोला, हुनसक्छ तपाईँले खोर थापिदिनु होला, हुनसक्छ तपाईँले विष राखिदिनु होला, हुनसक्छ तपाईँले साँचो थापिदिनु होला, हुनसक्छ तपाईँले लिसो थापिदिनु होला। यो सम्पूर्ण पाटो भनेको हिंसात्मक पाटो हो, हिंस्रक पाटो हो, जहाँ तपाईँले हत्या गर्दै हुनुहुन्छ। हो, हुनसक्छ तपाईँले आएर राखिदिनु भयो, साँचो थापिदिनु भयो, आफै आएर पर्यो, मर्यो, दोष तपाईँलाई लाग्छ, अपराध तपाईँले गर्नुभएको। तपाईँले लिसो ल्याएर राखिदिनु भयो, समाएर त्यो लिसोमा राखिदिनु भएको त होइन, तैपनि मुसा त्यहाँ आफै गएर टाँसिन्छ, अपराध तपाईँलाई लाग्छ। त्यस कारणले यो सम्पूर्ण अपराधलाई छोडेर तपाईँ सुमार्गमा लाग्नुहोला। यो भनेको कुमार्गको बाटो हो जहाँ तपाईँ अपराध गर्दै हुनुहुन्छ। यो सुमार्गमा लाग्नको लागि तपाईँले भगवानलाई चिन्न पर्ने हुन्छ, परमेश्वरलाई चिन्न पर्ने हुन्छ, परमात्मालाई चिन्न पर्ने हुन्छ, आत्मालाई चिन्न पर्ने हुन्छ, ईश्वरलाई चिन्न पर्ने हुन्छ। यो सम्पूर्ण कुराहरू तपाईँले बुझिसके पछाडि मात्र तपाईँले सत्मार्गमा लाग्न सक्नुहुनेछ, अन्यथा तपाईँ सत्मार्गमा लाग्न सक्नुहुन्न। त्यसो त आज यो विषयमा मैले तपाईँलाई आजको विषयमा चाहिँ घरेलु उपाय बताउन गएको छु। त्यो घरेलु उपाय हो कालो धतुराको बिउ। तपाईँले कालो धतुराको दाना देख्नुभएको छ होला, त्यो दानामा तपाईँले पक्कै पनि धतुराको बिउ पनि देख्नुभएको छ होला। शनिबारको दिन तपाईँले पवित्र र शुद्ध भएर त्यो कालो धतुरालाई प्रणाम गरेर, प्रार्थना गरेर, हे वृक्षराज, मलाई घरमा असाध्यै मुसाले सताएको हुनाले मैले तपाईँको सहारा मागेको छु र तपाईँलाई लिएर मेरो घरमा जाँदैछु। जुन जुन स्थानमा मैले तपाईँलाई राख्छु त्यो स्थानमा मुसाको निवास कहिले नहोस् है परमेश्वर भनेर तपाईँले धतुरालाई, कालो धतुराले भन्नुहोला। किनभने कालो धतुरा तन्त्र मन्त्र हरेक क्षेत्रमा प्रयोगमा आउने शिवजीको बुटी हो। तपाईँले त्यसरी त्यो भनेर राखिसके पछाडि त्यो लिएर जानुहोला शनिबारको दिनमा, र त्यही शनिबारकै दिनमा तपाईँले जहाँ जहाँ तपाईँको घरमा मुसाको आवत जावत बढी हुन्छ, मुसा आउने जाने गर्छ, त्यो स्थानमा तपाईँले त्यो कालो धतुराको बिउलाई राखिदिनु होला। त्यो बिउ त्यहाँ छरिदिनु होला। त्यो बिउ छरिदिइसके पछाडि तपाईँको घरमा जब त्यो मुसाले असाध्यै दुःख दिएको छ भने त्यो बिउ छरे पछाडि मुसाले तपाईँलाई दुःख दिन सक्दैन, दुःख दिँदैन। यो भिडियो यहाँलाई कस्तो लाग्यो? यहाँ मलाई लाग्छ यो आजको बसाइको यो भिडियो यहाँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला। तपाईँहरूको धेरैभन्दा धेरै साथीहरूमा सामाजिक सञ्जाल मार्फत त्यसलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पनि पुर्याइदिनु होला यहाँहरूलाई अनुरोध गर्दै पुनः तपाईँमाझ फेरि अरू पनि जानकारी लिएर आउने प्रतिबद्धता गर्दै ओझेल पर्न चाहन्छु। यतिन्जेलसम्मको लागि भिडियोलाई सुनेर, मलाई सुनेर, भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूमाझ बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।